हजुर के विषय लिएर हामीलाई डाक्नु अलिक राख्नुहोस्।
सर्वप्रथम तपाईँ जयगाउँ मिरर एवं जयगाउँ भोइस एवं जयगाउँ डेली न्युजलाई मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवाद एवं नमस्कार छ। विशेष गरेर तपाईँलाई बोलाउने कारण चाहिँ के हो भने मेरो भगत विवेकानन्द पल्ली 11/8 को जमिन छ, मसँग टालिएको जमिन, त्यो जमिनमा मेरो आधा जमिन मेरै छ र त्यो जमिन चाहिँ हाम्रो त्यो जमिनको जो पहिलेको मालिक र हाम्रो एउटा फ्यामिली रिलेसन जस्तो थियो है, एउटा बाउ छोराको नाता थियो। यहाँ एउटा बुढाबुढी मात्रै दुईजना बस्नुहुन्थ्यो धेरै वर्षदेखि र हामीलाई पानीको दुःख हुँदाखेरि चाहिँ उहाँहरूलाई पनि पानीको दुःख हुँदाखेरि चाहिँ उहाँहरूले मलाई भन्नुभएको थियो, मैले बोरिङ गर्नु पर्यो अङ्कल, त मलाई एउटा जमिन चाहिएको छ, त्यो जमिनमा बोरिङ बसाउँछु भन्दाखेरि उहाँले ठिकै छ म तँलाई दिन्छु जमिन, तर त्यसको पैसा तैँले मलाई दिनुपर्छ भनेर त्यो आधा जमिन जो छ तपाईँको 15/25 ल्यान्ड मैले उहाँसँग लिएर त्यो जमिनमा मैले तपाईँको बोरिङ बसाएँ। त्यो बोरिङमा तपाईँको बोरिङ पनि मेरै नामको छ, त्यो जमिनमा मिटर मेरो नाममा छ। साथै त्यो जमिनको पोजिसन 2002देखि नै तपाईँको यहाँ म तपाईँलाई पेपर देखाइदिँदैछु, 2002देखिको पेपर मेरोमा त्यो जमिनको छ। बिएलआरओलाई त्यतिखेर लिज ल्यान्ड दिँदै थियो 2002मा, त्यतिखेर मैले लिज एप्लाई गरेको थिएँ जमिनको, त्यो जमिनको लिजको पेपर मेरो हातमा छ। साथै त्यहाँदेखि मलाई डिमान्ड नोट पनि उहाँहरूले दिनुभएको थियो, तपाईँको 36,629 रुपियाँ त्यो पैसा डिपोजिट गर्नुपर्छ भनेर दिनुभएको थियो, त्यो पेपर पनि मेरो हातमा छ। साथै त्यो जमिनको मेरो पोजिसन सर्टिफिकेट, बिएलआरओ दिएको पोजिसन सर्टिफिकेट आज पनि मेरो हातमा यहीँ छ है। र त्यस्तो प्रकारको जमिनको फ्याक्ट छ। र आज त्यो जमिन मैले किन्छु भनेर हजुरहरूलाई मैले देखाएँ, यो सब पोजिसनहरू बिएलआरओको है, डिमान्ड नोट, पोजिसन सर्टिफिकेट सबै अलरेडी मेरोमा छ। धुरी खजाना यहाँ मेरोमा छ तपाईँको है, तपाईँको इलेक्ट्रिक बिल त्यहाँ तपाईँको छ, यो इलेक्ट्रिक बिलहरू मेरोमा छ तपाईँको है, इलेक्ट्रिक बिल मेरोमा छ। र उहाँको जो मालिकले छ उहाँले मलाई भन्नुभएको थियो तपाईँको म डिसेम्बर 5 तारिक आउँछु तपाईँसँग मिलाउँछु भन्ने कुराहरू। त त्यतिखेर चाहिँ म एक्लै पहिले पनि एकजना रन्जित भन्नेले लिएको थियो त्यो जमिन चाहिँ, त्यतिखेर अब्जेक्सन भयो, मेरो अब्जेक्सन भयो कि भाइ यो जमिनमा कुछ भाग मेरो छ, किनभने एउटा फ्यामिली रिलेसन थियो भने मैले त्यसमा बाउन्ड्री वालहरू लगाएको थिइनँ, किन एउटा दाजु बहिनीको रिलेसन थियो, उनीहरू 3 साल 2 साल 4 सालमा एकचोटि आउनुहुन्थ्यो भनेर मेरै देखरेखमा त्यो जमिन थियो। त्यस्तो परिस्थिति हुने कारणले गर्दा मैले त्यो जमिनमा बाउन्ड्री नलगाएको कारणले मैले रन्जितले लिँदैछ भन्दाखेरि रन्जितज्यूलाई मैले भने हेर्नुहोस् यो जमिन चाहिँ यस्तो यस्तो प्रकारको घटना छ, यसको डकुमेन्ट्सहरू मेरोमा छ, तपाईँले यो जमिनमा पैसा इन्भेस्ट नगर्नुहोस्, बेकारमा लफडा हुन्छ तपाईँ र मेरो भन्दाखेरि उहाँले ठिकै छ तपाईँलाई अलिकति पैसा मलाई दिएर तपाईँले यो जमिन लानु सक्नुहुन्छ, मलाई केही प्रब्लम छैन भनेर भन्नुभयो। अब यो जब उहाँले त्यस्तो भन्दाखेरि मैले सुटुक्कै त्यो जमिन लिनु त भएन, नहुँदाखेरि चाहिँ मैले तपाईँको फुर्बा लामाज्यूलाई बोलाएँ जो अञ्चल प्रेसिडेन्ट हुनुहुन्छ, साथै रजब अलीज्यू हुनुहुन्छ, उहाँ पनि पार्टीकै मान्छे हुनुहुन्छ, साथै हाम्रो कुमारेशज्यूलाई पनि बोलाएँ, तपाईँ मेरो छिमेकी हुनुहुन्छ, तपाईँ आउनुहोस् है, तपाईँको समक्षमा यो काम गर्ने, किन पहिले पनि रन्जितले यसरी लुकेर काम गर्दाखेरि यस्तो झमेला भयो भनेर भन्दाखेरि उहाँहरू आएर बातचित भयो, बैठ्यो।
के गरे त रन्जित भन्नेले?
रन्जितले भने ठिकै छ म छोडिदिन्छु यो जमिन, तपाईँलाई केही प्रब्लम छैन भन्ने कुरो रन्जितले त्यतिखेर चाहिँ मैले उहाँहरूलाई बोलाएको कि तपाईँ आउनुहोस्, तपाईँहरू आएर रन्जितसँग हामी मीमांसा गरेर हामी यो जमिन चाहिँ लिने, किनभने सुटुक्कै जमिन लिँदा त राम्रो हुँदैन, छरछिमेकी राखेर दुईजना मान्छे राखेरै लेखापढी गर्नुपर्छ भनेर तपाईँलाई बोलाउँदैछु भनेर उहाँहरूलाई मैले बोलाएँ। त उहाँहरू 10 बजीतिर आउनुभयो सबै। आउँदाखेरि कुमारजीले पनि त्यतिखेर तपाईँ लिनुहोस् न केही छैन म साथ दिन्छु भन्नुभएको है, साथै फुर्बा लामाज्यूले पनि भन्नुभयो, रजब अलीज्यूले पनि भन्नुभयो। अन्त त्यो कुरा हुँदाखेरि उहाँले भन्नुभयो दाजु मेरो अलिक हतार छ म जान्छु।
को भने?
फुर्बा लामाज्यूले भने बिडिओ अफिसमा मेरो मिटिङ छ म जानुपर्छ, म 4 बजी आउँछु, त्यतिखेर आएर तपाईँको फैसला म गरिदिन्छु भन्ने कुरो उहाँले राख्नुभयो। र मैले पनि ठिकै छ, मैले त्यति भन्दाखेरि चाहिँ उहाँ त्यो दिदीले जमिनको मालिकले मलाई बोलाएको बोलाएको गर्नुभयो, दादा आउनुहोस् दादा आउनुहोस् दादा आउनुहोस् भन्दाखेरि उहाँ रजब अलीज्यू हुनुहुन्थ्यो, यो सानु छेत्री, एकरामुल कबिरुल हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, रजब अलीज्यूले भन्नुभयो कि तारक दा तपाईँ अहिले नजानुहोस्, किन फुर्बा लामाज्यूले भनेर गएको छ हामी 4 बजी बस्ने भनेर, र तपाईँ अहिले सुटुक्कै त्यो दिदीकोमा गयो भने तपाईँलाई नराम्रो हुन्छ पार्टीबाट भन्ने कुरा गर्दा मैले ठिकै छ तपाईँहरूको बात मान्छु, पञ्चगत बात मान्नै पऱ्यो, जब तपाईँले यो कुरा गर्दा म मान्दछु भनेर बसेर चिया मात्रै खाँदै थियो। त्यति नै खेर 11 र 11:30को बिचमा फुर्बा लामाज्यूको फोन आयो रजबलीज्यूलाई। स्पिकर अन गर्यो, उहाँ सबै मान्छे छ त्यतिखेर, कि रजबली दा कुरा यस्तो भएको छ, मैले म्याडमसँग कुरा गरेको छु, अरू रन्जितसँग कुरा गरेको छु, अब तारक दाजुलाई आउट गरिदिने, यो जमिन चाहिँ कुमारेशको नाममा हामी लिएर जे जस्तो गर्ने गर्नुपर्छ भन्ने कुरा गर्नुभयो। भन्दाखेरि म त छक्कै परेँ है, कुमारेश पनि त्यो साथमा कुमारेश पनि छक्कै पऱ्यो। त्यहाँदेखि त ठिकै छ, बेलुका 4 बजी फुर्बा लामाज्यू आउँछ भनेपछि 4 बजी आओस् न त भन्दाखेरि 4 बजी चाहिँ थुप्रै केटाहरू, पार्टीको केटाहरू बोलायो, कमसेकम 25-30 जना केटाहरू बोलायो, आयो पनि, केटाहरू पनि आयो, सबै आएर बसिरहेको थियो। त्यहाँदेखि फुर्बा लामाज्यू पनि आउनुभयो। आउँदाखेरि फुर्बा लामाजीले भन्नुभयो कि यो जमिनको दाम 80 ल्याक्स हो, के गर्ने भन्ने कुरा राख्नुभयो। मैले भने 80 ल्याक्स त्यो भनेर हुन्छ, त्यो दिदीले कतिमा जमिन बेचेको छ, केमा बेचेको छ, सत्य के हो, त्यसको डकुमेन्ट्स हामी फ्रन्टमा राख्नुहोस्, हेरौँ होइन, त्यहाँदेखि जो रेट हुन्छ त्यो रेट म दिन्छु, तर जो फाल्तु रेट त म दिँदिनँ भन्दाखेरि कुमारेशले फट्टै के गर्यो भने त्यसो भए जमिनको 80 ल्याक्स म दिन्छु, साथै 10 ल्याक्स रुपियाँ म तपाईँहरूलाई नाफा दिन्छु भन्ने कुरा गर्नुभयो है। साक्षी थुप्रै मान्छे छ यहाँ। भन्दाखेरि म त त्यस्तो तरिकाले त म लिँदिनँ, म त लिन्छु जेन्युन लिन्छु, मेरोमा 2 नम्बरीको पैसा छैन, मेरो जेन्युन पैसा छ, जेन्युन पैसाले म लिन्छु, म 2 नम्बरी पैसामा लिँदिनँ भन्ने कुरा गर्दाखेरि उहाँले त्यतिकै कुरा डिस्कस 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 भयो, हामी उठ्यौँ। पछाडि फेरि यिनीहरू रन्जितसँग बसेर कता के सेटलमेन्ट गरेछ, गर्दाखेरि चाहिँ उनीहरूले कतिमा लियो के लियो मलाई थाहा छैन, तर मैले भने ठिकै छ, तिमीहरू लिन्छौ भने पनि बसेर सेटलमेन्ट गरौँ, मेरो कति जमिन छ, त्यो जमिन कति छ, के छ, त्यो हुनु त त्यसमा फर्स्ट हक मेरो छ, उसको बाउको टाइममादेखि नै उसको छोराको टाइमदेखि नै जमिन आज लावारिस जमिन भयो त्यो अलग बात हो, कोही उनीहरू आउँदैन यहाँ बस्दैन होइन, तर ठिकै छ, त्यो जमिनको जो लिगल पैसा म दिनुको लागि तयारी छु, तर इलिगल पैसा म दिने तयारी छुइनँ, किन मेरोमा 2 नम्बरी पैसा छैन। हजुर
त्यो पहिलेको जुन चाहिँ घरको मालिक छ है, अहिले तपाईँले छैनन्, मरिसक्यो भनौँ होइन, उनीहरूले चाहिँ कसलाई बेचेको त?
हजुर, बाउ पनि मऱ्यो, उनीहरूले बेचेको होइन, रन्जितसँग एडभान्स लिएको रहेछ। त्यो मैले जब खबर पाएँ, उहाँको जेठी भाउजूले मलाई भने, जमिनको एडभान्स जेठी भाउजूले जो खास भनौँ न छोराको बुढीले चाहिँ मलाई फोन गरेर भन्यो, तारक दा त्यहाँ त जमिन बिक्री हुँदैछ अरे, मेरो बहिनीले बेच्दैछ भनेर मैले सुनेँ, तपाईँ कुरा गर्नुहोस् है त्यो विषय भनेर उहाँले चाहिँ मलाई फोन नम्बर दियो उहाँको बहिनीको, बहिनी ज्वाइँको फोन नम्बर दियो।
जमिनको एडभान्स लिएको रहेछ।
जो बहिनी ज्वाइँसँग मैले कुरा गर्दा उहाँले चाहिँ भन्नुभयो ठिक छ, म 5 डिसेम्बरमा आउँदैछु, आएर तपाईँसँग बसेर कुरा गर्छु। हो त्यतिखेर चाहिँ मैले फुर्बा लामाज्यूहरू, रजबलीज्यू, कुमारेश, कबिरुल उहाँहरू सबैलाई मैले बोलाएर यो कुरो राखेको थिएँ।
भनेपछि जसले अहिले क्लेम गर्दैछ उसले किनेको छैन जमिन।
उसले किनेको छैन, अहिले जसले क्लेम गर्दैछ उसले पनि मैले सुन्दैछु अहिले कि यहाँ गेम हुँदैछ। यो जमिन चाहिँ तपाईँको एउटा तपाईँको राजेन्द्र भन्ने मान्छे छ जो त्यस्तै प्रकार व्यापारहरू गर्छ, त्यो राजेन्द्र भन्ने मान्छेलाई चाहिँ उनीहरूले पैसा चाहिँ राजेन्द्रले दिँदैछ, कुमारेशले चाहिँ त्यो जमिन कि आफ्नो नाममा लिएर चाहिँ उसलाई बेच्ने जस्तो एउटा यहाँ एउटा षड्यन्त्र बनिएको छ जमिनमा।
यहाँनिर चाहिँ तपाईँलाई चाहिँ के स्क्याम भयो, तपाईँलाई चाहिँ के फ्रड भयो त यसमा?
मलाई त्यो फ्रड भयो कि जो मैले किन्ने जमिन, मेरो साथमा लागेको जमिन, त्यसमा तपाईँको झन्डै 30% बेसी मेरो जमिन छ त्यहाँ,
तपाईँले किन्नु पाउनु भएन। हजुर, त्यो जमिन पनि उनीहरूले आफ्नोमा,
त्यो जमिन पनि उनीहरूले मेरो दखलमा राख्नु भन्ने, उनले लिने भन्ने जस्तो कुरा गर्दैछ र मेरै दखलमा छ अहिले पनि।
अहिले तपाईँको दखलमा छैन त्यो जमिन।
त्यहाँ हेर्नुहोस्, मेरो दखलमा पानीको मोटर छ, त्यहाँ मेरो बोरिङ छ, त्यहाँ मेरो गेट छ।
भनेपछिदेखि तपाईँको दखलमा नभएको जमिनको चाहिँ विवाद छ अहिले।
मेरो विवाद त त्यो जमिनमा पनि मेरो दाबी छ, किनभने त्यसको फर्स्ट प्रायोरिटी मेरो हो त्यो जमिन, उसको बाउ बाजेको टाइमदेखि नै मलाई दिन्छु भनेको जमिन हो। तर आज यिनीहरूले आएर स्क्याम गर्दैछ मसँग, स्क्याम गर्दैछ मसँग।
हजुर, तपाईँ पनि त्यही पार्टीको एउटा कार्यकर्ता नेता भनौँ, जसको माथि तपाईँ कुरा भन्दैछ ऊ पञ्चायत तपाईँको नै पार्टीको रहेछ।
हजुर हजुर
सँगैसँगै प्रेसिडेन्टज्यू पनि, फुर्बाज्यू पनि तपाईँकै पार्टीको रहेछ, उपप्रधान पनि हुनुहुन्छ। तपाईँ सबैजना एउटा पार्टी भएर पनि, पार्टीको सदस्य भएर पनि यस्तो किन हुँदो रहेछ?
हजुर, त्यही त म छक्कै पर्दैछु। यो कुरो लिएर मैले मेरो डिस्ट्रिक्ट प्रेसिडेन्टलाई पनि भनेको थिएँ, उहाँले पनि भन्नुभएको थियो इलेक्सन सेलेक्सन खतम होस्, यो झुट झमेला खतम होस्, त्यसपछि म तपाईँहरूलाई बोलाएर म यो कुरोलाई जनाउँछु।
जब तपाईँको रञ्जितको टाइमदेखि मैले थानामा पनि एफआइआर गरेको थिएँ। तपाईँको हेर्नुहोस्, यहाँ थानामा मैले तपाईँको 2024मा पनि थानामा एफआइआर गरेको थिएँ। किनभने 2023मै मैले तपाईँको यो जमिनमा, पुरै जमिनमा तपाईँको मैले 144 लगाएको थिएँ। 144को पेपर मेरोमा छ। 17/4/2024मा मैले लगाएको थिएँ, ठिक छ। त्यसको बाद 2024मा लगाउनुको बाद त्यसको बाद मैले तपाईँको त्यो जमिनमाथि सिभिल केस पनि लगाएको थिएँ। यो सिभिल केसको पेपर मेरो हातमा छ, हेर्नुहोस् तपाईँहरूले। यो सिभिल केसको पेपर मेरो हातमा छ। सिभिल केस लगाएको थिएँ मैले, तपाईँको डेट छ तपाईँको 18/12/2023मा। यो जमिनमाथि जब रञ्जितले लिँदै थिए त्यतिखेर नै मैले यो जमिनमाथि सिभिल केस लगाइसकेको थिएँ। तर यो उनीहरूले नमान्दाखेरि, जबरजस्ती गर्दाखेरि मैले 2027 तारिक 2024मा फेरि मैले तपाईँको थानामा एफआइआर गरेँ, सर यसमा 144 चल्दैछ, सिभिल केस चल्दैछ, यिनीहरू जबरजस्ती घरमा पस्नु खोज्दैछ, जमिनमा पस्नु खोज्दैछ, यसमा फर्स्ट प्रायोरिटी मेरो छ, म लिन्छु भनिरहेको छु भनेर भन्दाखेरि ओसी साहबले मान्छे पठाएर यहाँ उनीहरूलाई बन्द गराइदियो।
के कन्स्ट्रक्सन चल्दै
कन्स्ट्रक्सन गर्नु खोज्दै थियो, त्यो बन्द गराइदियो उहाँहरूले, तपाईँ गर्नु पाउँदैन किनभने यहाँ 144 र सिभिल केस चल्दैछ भनेर बडुबाबु खुदले अफिसर पठाएर बन्द गराइदियो।
अहिले त पेन्टिङहरू हुँदै गरेको देख्न पाएँ घरमा, कसले गराउँदैछ त त्यो काम?
हजुर, त्यसपछि फेरि हजुर त्यो कुमारेश भन्नेले, एक्चुअलमा कुमारेश चाहिँ फ्रन्ट फेस मात्रै हो, ब्याक फेसमा तपाईँको राजेन्द्र छ।
भनेपछि अहिले घर कसको नाममा छ? कुमारेशको नाममा छ।
अहिले भनाइ छ कुमारेश, तर पेपर आजसम्म हामीले देखेको पनि छैनौँ, हेर्नु पनि पाएको छ, यसको खेला के हो के बुझ्नु पनि पाएको छैनौँ।
उसलाई चाहिँ कसले बेचेको त?
खोइ उसलाई कसले बेच्यो त्यो पनि थाहा छैन, रञ्जितले बेचे कि कसले बेचे कि बेचेको छ कि छैन त्यो पनि कुनै पेपर सो छैन उनीहरूको अहिलेसम्म। अच्छा, साथै तपाईँको अस्ति फेरि 2004 24 तारिक फेरि मैले बडुबाबुलाई गएर भने, सर यस्तो यस्तो प्रकारको बात फेरि तिनीहरूले जबरजस्ती काम गर्दैछ, 144 चल्दैछ, सिभिल केस चल्दैछ, पहिले पनि तपाईँलाई भनेको र पेपरहरू सबै डकुमेन्ट्सहरू टोटल सिभिल केसकोदेखि लिएर 144देखि बडुबाबुलाई मैले यो पेपर बुझाएर आएँ। फेरि बडुबाबुले अफिसर पठाउनु भयो, कुमारेशलाई भन्नुभयो तैँले काम नगर, यहाँ तैँले काम गर्नु पाउँदैनस् भने बडुबाबुले यो कुरो गर्नुभएको है। फेरि अहिले फेरि आजको दिन तपाईँको हिजो पनि यिनीहरू पोस्छु पोस्छु भन्दाखेरि मैले तपाईँको फेरि तपाईँको 144 फेरि तपाईँको मैले यहाँ केस गरेको छु। 144 हिजोको डेटमा हेर्नुहोस्, यो 17/4/2024मा फेरि मैले 144 त्यो ल्यान्डमाथि गरेको, जो चाहिँ मेरो जमिन छ है, त्यो माथि मैले 144 गरेको छु। 144 गर्दाखेरि हिजो थानामा पनि यो पेपरहरू दिएको छ, बिएलआरओ पनि कपी पसेको छ है। तर यिनीहरू आज फेरि यो जमिनमाथि काम गर्दैछ। बिहान काम गर्दाखेरि मैले उसलाई भने, भाइ तिमीले किन काम गर्दैछौ भन्दाखेरि मलाई भन्दैछ फुर्बा लामाज्यूले मलाई अर्डर दिएको छ, म फुर्बा लामाज्यूको अर्डर मान्छु, थाना कोर्ट कचेरी म मान्दिनँ भन्ने जस्तो कुरा गर्यो उसले।
के भयो? पूर्व लामाज्यू के प्रशासनबाट पनि ठुलो भयो?
खै त्यो त अब म भन्नु सक्दिनँ हजुर, उहाँको भनाइ त्यही हो, तपाईँ गएर सोध्नु सक्नुहुन्छ, उहाँले त्यही मलाई भन्नुभयो। र अब हेर्नुहोस् 144 हुँदा हुँदा थानाको अब्जेक्सन हुँदा हुँदा अब थानाले के भने म जान्दिनँ, तर उहाँ अहिले जबरजस्ती काम गर्दैछ र मैले बाध्य भएर आज तपाईँलाई यो बाइट दिनु पर्यो। र अब तपाईँ मिडियै छ जो एउटा तपाईँको फोर्थ पिलर भन्छ, तपाईँको सहाराले मलाई यो चाहियो, मसँग लिगल होस्, न्याय होस्, मेरो जमिन मैले पाऊँ।
तपाईँ के चाहिरहेको छ?
साथै यदि त्यो जमिन मैले पाएँ भने मलाई अझै खुसी हुनेछ होइन।
यदि तपाईँको जमिन जुन चाहिँ पोजिसनमा छ त्यो छोडेर जुन चाहिँ घर भएको जुन चाहिँ जमिन छ त्यो अरूले लियो भने के त्यसमा के
होइन, त्यसमा त मेरो अब्जेक्सन त छै छ नि, त्यो जमिन किनभने मेरो उसको छ नि त।
यो कोर्टमा पनि चल्दैछ होइन?
यो सिभिल केसै तपाईँको यहाँ पेपर छ, हेर्नुहोस्।
कोर्टको निर्णय चाहिँ के छ त
कोर्टको निर्णय तपाईँको डेट छ तपाईँको 6/5, 5 तारिक, 6 तारिक 5 महिनामा कोर्टमा सबै आफ्नो आफ्नो डकुमेन्ट्सहरू लिएर आउनुहोस् भनेर भनेको छ।
भनेको छ?
यता तपाईँको यो 144मा पनि तपाईँको भनेको छ आउने होला
आउनेवाला
यसको अगाडि नै।
2024को छठा महिनामा। यसको अगाडि नै उहाँहरू जबरजस्ती है, न कानुन मान्दैछ न प्रशासन मान्दैछ जस्तो मलाई लाग्दैछ है। कोर्टलाई पनि नमानिकन उहाँले जबरजस्ती यो काम गर्दैछ।
हजुरको नाम,
मेरो नाम तारक विश्वकर्मा हो, म विवेकानन्द पल्ली GP2 को बासिन्दा हो, अलिपुरद्वार डिस्ट्रिक्टको हो, वार्ड नम्बर 11/8 हो।
बासिन्दा, वार्ड नम्बर। धन्यवाद।